फेसबुकका मालिक मार्क जुकरबर्ग 28 वर्षको हुँदा नै 98 बिलियन डलर सम्पत्तिसहित विश्वका तेस्रो धनी व्यक्ति बनेका थिए। तर अहिले मार्क जुकरबर्गको सम्पत्ति आधा घटेको छ र फेसबुक मेटामा परिवर्तन भएको छ। अहिले मेटाको मूल्याङ्कन 1.17 ट्रिलियन डलरबाट घटेर सिधा 560 बिलियन डलरमा पुगेको छ। केही महिना अघि मात्रै फेसबुकले 11,000 कर्मचारीलाई जागिरबाट निकाल्यो। अब तपाईलाई लाग्न सक्छ, आखिर फेसबुक कम्पनीमा त्यस्तो के भइरहेको छ जसका कारण यसले बिस्तारै आफ्नो साख गुमाउँदै गइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस विशेष श्रृङ्खलामा हामी संसारको सबैभन्दा ठूलो सामाजिक सञ्जाल बन्न सफल फेसबुक के कारणले असफल बन्दै गइरहेको छ र यसले किन दिन प्रतिदिन आफ्नो पैसा र प्रयोगकर्ता गुमाउँदै गइरहेको छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। यो कथा सुरु हुन्छ सन् 2003 अक्टोबर 28बाट, जब हार्वर्ड विश्वविद्यालयका कम्प्युटर साइन्स दोस्रो वर्षका विद्यार्थीहरूले आफ्नै विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूका लागि फेसम्याच नामक सामाजिक सञ्जाल साइट निर्माण गरे। त्यो आइडिया निकै चर्चित भयो र 2 हप्ताको अन्तरालमा 450 जना विद्यार्थीले उक्त वेबसाइट भिजिट गरे। तर दुःखको कुरा, हार्वर्डको प्रशासनले त्यो वेबसाइटमाथि प्रतिबन्ध लगायो, किनकि फेसम्याचमा प्रयोग भएका सम्पूर्ण फोटो विश्वविद्यालयको डेटा सेन्टर ह्याक गरेर निकालिएका थिए। त्यति नै बेला हार्वर्ड विश्वविद्यालयमा पढिरहेका 3 जना विद्यार्थीहरू क्यामरोन विङ्क्लेभोस, टेलोर विङ्क्लेभोस र भारतका दिव्य नरेन्द्र मिलेर हार्वर्ड कनेक्सन नामक सामाजिक सञ्जाल साइट निर्माण गरे। वेबसाइटको कोडिङ भिक्टर गाओले गरिरहेका थिए, तर आर्थिक अभावका कारण उनले कोडिङ बन्द गरे। तर आफू जानुभन्दा पहिले उनले उक्त काम गर्न सक्ने एकजना मानिसलाई आफूले चिनेको बताएका थिए। ती व्यक्ति अरू कोही नभएर मार्क जुकरबर्ग थिए। हार्वर्ड कनेक्सनको टिमले मार्कसँग आफ्नो आइडिया सेयर गर्यो। उनीहरूको योजना स्कुल र कलेज जाने विद्यार्थीहरूका लागि सामाजिक सञ्जाल निर्माण गर्नु थियो। त्यो मिटिङ सन् 2003 अक्टोबरको अन्त्यमा भएको थियो। त्यसपछि डिसेम्बर 1 सम्म मार्कले हार्वर्ड कनेक्सनलाई दुईवटा मेल पठाए। मेलमा उनले आफू उक्त आइडियामाथि काम गर्न निकै उत्सुक रहेको तर व्यस्त रहेको जानकारी गराएका थिए। त्यसपछि सन् 2003 डिसेम्बर 4मा हार्वर्ड कनेक्सनको टिमले फेरि मार्कसँग सम्पर्क गर्यो, तर मार्कले तत्काल समय दिएनन्। सन् 2004 जनवरी 14मा मार्क र हार्वर्ड कनेक्सनको टिमबीच दोस्रो पटक मिटिङ भयो, तर त्यतिबेला मार्कले हार्वर्ड कनेक्सन टिमको विश्वसनीयतामाथि शङ्का व्यक्त गर्दै त्यहाँबाट पन्छिए। तर त्यसको एक महिना पनि बित्न नपाउँदै सन् 2004 फेब्रुअरी 4मा मार्क जुकरबर्गले the Facebook नामक वेबसाइट लन्च गरे। आइडिया उस्तै थियो, तर नाम मात्र फरक थियो। सन् 2004 फेब्रुअरी 10मा क्यामरोन विङ्क्लेभोसले मार्कलाई एउटा चिठी पठाए। चिठीमा मार्कमाथि सम्झौता उल्लङ्घन गरेको र आइडिया चोरीको आरोप लगाइएको थियो। त्यसको केही महिनापछि सन् 2004 मे 21मा हार्वर्ड कनेक्सन टिमले कनेक्ट you नामक वेबसाइट लन्च गर्यो। त्यसको केही समयपछि सन् 2004 सेप्टेम्बरमा कनेक्ट युले मार्क जुकरबर्ग र फेसबुकमाथि अदालतमा मुद्दा दायर गर्यो। तर अनुसन्धानको क्रममा मार्क जुकरबर्ग र क्यामरोन विङ्क्लेभोस बीच कुनै पनि सम्झौता नभएको पत्ता लाग्यो। जब फेसबुक लन्च भएको थियो तब फ्रेन्डस्टर, माइस्पेस, कनेक्ट you जस्ता एकै खालका सामाजिक सञ्जाल साइट खुलेका थिए। तर त्यतिबेला फेसबुकले त्यस्तो के गर्यो जसका कारण अहिले हामी त्योसँगै जन्मिएका अन्य साइटको नाम समेत जान्दैनौँ। हो, यसैलाई भनिन्छ अस्तित्वको लागि स्थायित्वको खोजी। त्यतिबेला फेसबुकले तीनवटा निकै महत्त्वपूर्ण काम गर्यो। फाइटिङ the demographic restriction, जस अन्तर्गत उसले पहिलो काम फाइटिङ the demographic restriction मतलब फ्रेन्डस्टर एसियाको बजारलाई हेरेर डिजाइन गरिएको थियो, तर त्यतिबेला एसियाका सबै देशहरूमा इन्टरनेटको सहज पहुँच थिएन। अर्कोतिर फेसबुकले भने पश्चिमा देशहरूलाई लक्षित गरिरहेको थियो। सन् 2004 सम्म पश्चिमा देशहरूमा इन्टरनेटको पहुँच व्यापक भइसकेको थियो। Security and user interface. यसैगरी फेसबुकले गरेको दोस्रो महत्त्वपूर्ण कदम हो सेक्युरिटी एन्ड युजर इन्टरफेस। फ्रेन्डस्टरको सेक्युरिटी एकदमै कमजोर थियो र प्रयोगकर्ताको इन्टरफेस पनि धेरै रङहरूले भरिएको थियो। अर्कोतिर फेसबुक व्यवस्थित र प्रयोग गर्न निकै सजिलो थियो। Staying away from anonymity and diversification. तेस्रो र सबैभन्दा महत्त्वपूर्ण काम हो staying away from anonymity and diversification. MySpace जस्ता साइटले उपनाम प्रयोग गरेर पैसा कमाउन जे पनि गर्ने गर्दथ्यो, तर फेसबुकले वास्तविक नाम माग्थ्यो। तपाईँ यसकारण फेसबुकमा जोडिनुहुन्थ्यो किनकि तपाईँको साथी पनि त्यहीँ हुन्थ्यो।
सन् 2008मा फेसबुकले 65 मिलियन डलरमा कनेक्ट you किन्यो र त्यहीँबाट फेसबुकको वास्तविक कथा सुरु हुन्छ। त्यसपछि फेसबुक यति ठूलो सामाजिक सञ्जाल बन्यो कि उसले आफ्ना प्रतिस्पर्धीहरूलाई किन्न थाल्यो। यति मात्रै होइन, किन्न नसकेका र नचाहेका प्रतिस्पर्धीहरूका राम्रा फिचर जति सबै नक्कल गरेर फेसबुकमा प्रयोग गर्न थाल्यो। सन् 2012सम्म आइपुग्दा फेसबुकका प्रयोगकर्ता 1 अर्ब पुगेका थिए। सम्पूर्ण कुरा शानदार रूपमा चलिरहेको थियो, तर सन् 2016सम्म आइपुग्दा फेसबुकमा धेरै समस्या उत्पन्न हुन थाल्यो। प्लेटफर्म यति धेरै अव्यवस्थित हुन थालेको थियो कि प्रयोगकर्ताहरू प्लेटफर्म छोडेर अन्तै जान थालेका थिए। संसारभरबाट नक्कली अकाउन्ट खोल्ने क्रम बढेसँगै यसमा गलत समाचारको पनि बाढी नै आउन थाल्यो। सम्बन्धित निकायले फेसबुकलाई बारम्बार सम्झाउने र मुद्दा हाल्नेसम्मका काम गरे। त्यसपछि फेसबुकले यस्ता नक्कली पोस्ट गर्नेलाई चिनाउने फिचर पनि प्रयोगमा ल्यायो। त्यही वर्ष फेसबुकले विभिन्न खाले रियाक्सन पनि लन्च गर्यो, जस अन्तर्गत प्रयोगकर्ताले लाइक बटनका साथसाथै अनेक प्रकारका इमोजी पनि प्रयोग गर्न सक्थे। यस बीचमा फेसबुकले मानवीय स्वभाव बुझ्ने अनेक प्रयास गर्यो, तर सफल हुन सकेन। त्यसपछि फेसबुकमाथि जे भयो त्यसको तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। सन् 2018मा ब्रिटिस कन्सल्टेन्सी कम्पनी क्याम्ब्रिज एनालिटिकबाट ठूलो डाटा दुरुपयोग भयो। यो कम्पनीले this is your digital life नामक एक एप्लिकेसन मार्फत 87 मिलियन फेसबुक प्रयोगकर्ताको व्यक्तिगत डेटा निकालेर सन् 2016मा भएको अमेरिकी राष्ट्रपतिको निर्वाचनमा ट्रम्पको पक्षमा प्रचार प्रसार गर्न प्रयोग गरेको थियो। जब त्यो घोटाला सार्वजनिक भयो तब सारा संसार चकित परेको थियो। त्यसपछि फेसबुकको सेयर मूल्य 40% घट्यो। यति धेरै घटना हुँदा पनि फेसबुक बाँची नै रहेको थियो, तर अहिले आएर यसको अवस्था निकै नाजुक बन्दै गएको छ। यस्तो हुनुका तीन मुख्य कारणहरू रहेका छन्। First reason, lack of quality users. सन् 2022 जुलाईमा विश्वको जनसङ्ख्या 8 अर्ब थियो। इरान, चीन, उत्तर कोरिया र रुस जस्ता देशहरूमा फेसबुक पूर्ण रूपमा प्रतिबन्धित छ। फेसबुक प्रतिबन्ध लगाइएका देशको कुल जनसङ्ख्या 1 अर्ब 70 करोड छ। करिब 1 अर्ब मानिसको उमेर 13 वर्षभन्दा कम छ, जसलाई फेसबुकले तान्न सकेको छैन। त्यसबाहेक विश्वका 37% जनसङ्ख्या इन्टरनेटको पहुँचमा नै छैनन्। त्यसकारण फेसबुक प्रयोग गर्न नसक्ने मानिसको सङ्ख्या 5 अर्ब 10 करोड रहेको छ। अहिले 2 अर्ब 90 करोड मानिस फेसबुक प्रयोग गर्ने गर्दछन्। सन् 2022मा त फेसबुकका प्रयोगकर्ता झनै घटेका छन्। त्यसपछि यसको सेयर मूल्य पनि घट्न थालेको छ। यो इतिहासमै पहिलो पटक फेसबुकको राजस्व र प्रयोगकर्ता घटेका हुन्। Second reason, loss of youth. धेरैजसो युवा जमात अहिले फेसबुकमा भेटिँदैनन्। उनीहरू कि त इन्स्टाग्राममा भेटिन्छन् कि त स्न्यापच्याटमा, किनकि फेसबुकको तुलनामा यी प्लेटफर्म छिटो र चुस्त छन्। फेसबुक प्रयोगकर्ताको औसत उमेर 38 वर्ष रहेको छ। यो उमेर इन्स्टाग्राम र स्न्यापच्याट प्रयोगकर्ताको औसत उमेरभन्दा 7 देखि 9 वर्ष बढी हो। PEW research सेन्टरको रिपोर्ट अनुसार सन् 2014-15मा अमेरिकाका 71% किशोर किशोरीले फेसबुक प्रयोग गर्ने गर्दथे, तर सन् 2021सम्म आइपुग्दा अमेरिकामा 32% किशोर किशोरीले मात्रै फेसबुक प्रयोग गर्ने गर्दछन्। अमेरिकामा 40-50 वर्ष उमेर समूहकाले नै बढी फेसबुक चलाउने गर्दछन्। सन् 2019मा गलत समाचार फैलिएपछि यसप्रति मानिसको विश्वास हराउँदै गयो। त्यतिबेला 26 करोड 70 लाख प्रयोगकर्ताको डेटा चुहावट भएको थियो, जसमा उनीहरूको मोबाइल नम्बर र इमेल ठेगाना पनि थियो। अहिले धेरैजसो प्रयोगकर्ता फेसबुक छोडेर टिकटक र स्न्यापच्याटतिर लागेका छन्। गोपनीयताको नीतिका कारण सन् 2022 फेब्रुअरीमा फेसबुकको राजस्व 10 अर्ब डलरभन्दा धेरै घटेको थियो। Third reason, wrong marketing. सन् 2021 अक्टोबरमा जब मार्क जुकरबर्गले मेटाको घोषणा गरे तब सबै आश्चर्यचकित भएका थिए, किनकि सबैले त्यसको भविष्य धेरै राम्रो हुनेछ भन्ने अनुमान गरेका थिए। तर लन्चको समयमा जुन स्तरको ग्राफिक्स, युजर इन्टरफेस र कनेक्टिभिटी दिने प्रतिबद्धता मार्कले व्यक्त गरेका थिए त्यसको एक चौथाइ पनि प्राप्त हुन सकेन र त्यसबाट उनलाई उल्टै घाटा लाग्यो। यस्ता अनेक कारणले गर्दा 1 ट्रिलियन डलरको यो कम्पनी अहिले 256 बिलियन डलरमा झरेको छ। यसरी कुनै समय सामाजिक सञ्जालको राजा मानिने फेसबुक अहिले बाँच्नको लागि सङ्घर्ष गर्दैछ। फेसबुकको यही केस स्टडीबाट पनि हामीले हाम्रो जीवनमा धेरै ज्ञान सिक्न सक्छौँ। मतलब उत्पादन गरिएको वस्तु खपत गर्ने उपभोक्तामाथि हामीले सधैँ ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा, जुन वस्तु हामी उत्पादन गर्छौँ त्यो वस्तु प्रयोग गर्ने निश्चित उमेर समूह हुन्छ। यदि हामीले उनीहरूको मनोभावलाई बुझ्न सकेनौँ भने हाम्रो उत्पादनले बजार लिन सक्दैन।
यति मात्र होइन, सबैभन्दा मुख्य कुरा त कुनै पनि निर्णय अत्यन्तै राम्रो किन नहोस्, यदि हामीले त्यसलाई गलत समयमा लागू गर्छौँ भने पनि हामी असफल हुन पुग्छौँ। अब तपाईँको मनमा सुरुदेखि एउटा प्रश्न उठेको होला, के त्यसो भए आगामी दिनमा फेसबुक बन्द हुन सक्छ? पर्खनुहोस्, तपाईँ अहिले नआत्तिनुहोस्। फेसबुक अबको 10 वर्षसम्म पनि तत्काल बन्द भइहाल्ने अवस्थामा छैन। तर एउटा सत्य चाहिँ के हो भने यसको युजर दिन प्रतिदिन घट्दै गइरहेका छन्। मानिसहरू अहिले वैकल्पिक प्लेटफर्ममा रमाइरहेका छन्। यसको मतलब भविष्यमा फेसबुकले अझै प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।